안녕하세요, नमस्ते। आज तपाईहरुलाई दनीको बारेमा, हाम्रो ग्रामर दनीको बारेमा बुझाउन गइरहेको छु। आशा छ तपाईहरुले बुझ्नुहुनेछ। हेरौँ है त। भिएसटी प्लस दनी भनेको एकोले यता पनि, यसले दुईटा कुरा जनाउँछ है। एकोले कारण पनि बताउँछ यसले, दनीले चाहिँ है एउटा एकोले कारण भन्ने बुझाउँछ भने अर्को यता पनि भन्ने कुरा पनि बुझाउँछ। यता पनि भनेको दुईटा पोजिटिभ नेगेटिभ वाक्य जोड्ने बेलामा प्रयोग गरिने ग्रामर हो है। अब यसमा चाहिँ दुईटा कुरा बारेमा छ। अब पहिला कहाँ कहाँ लाग्छ, के हुन्छ यसको बारेमा हेरौँ। दनी कहाँ लाग्छ भने यो एक्सन एन्ड एडजेक्टिभ भर्ब दुईटैमा प्रयोग गरिन्छ अथवा एक्सन भर्बमा पनि प्रयोग गर्न पाइन्छ यसलाई है। हामीले एक्सन भर्बमा पनि प्रयोग गर्न पाउँछौँ र एडजेक्टिभ भर्बमा पनि प्रयोग गर्न पाउँछौँ। हामीले दनीलाई केमा, यो दुईटैमा एक्सन भर्बमा पनि प्रयोग गर्न पाउँछौँ र एडजेक्टिभ भर्बमा पनि प्रयोग गर्न पाउँछौँ भनेर बुझ्ने, दुईटैमा लाग्छ यो दनी। अब यहाँ उदाहरणको लागि यहाँ क्रिया दिएको छ, अनि यहाँ संरचना छ, अनि यहाँ अर्थ छ। हेरौँ है त। जस्तै मक्ता भनेको खानु, खानु भनेको एक्सन भर्ब हो, दा हटाइदिने हामीले, मक प्लस दनी, मक्तनी भन्न पाइयो। खाएकोले अथवा हामीले खाए तापनि भन्न पनि पाइन्छ है, खाए तापनि, किनभने दुईटैको प्रयोग गर्न पाइन्छ। व्यस्त, फापुदा भनेको व्यस्त हुनु, दा हटाइदिने, फापु प्लस दनी, फापु धनी, व्यस्त भएकोले अथवा व्यस्त भए तापनि, यसरी हामीले दुईटै अर्थ लाउने। सक्ता भनेको मिसाउनु है, सक्ता भनेको घोल्नु, मिसाउनु भन्ने हुन्छ। सक प्लस दनी, सक्तनी भनेर भन्ने मिसाएकोले, यसरी हामीले एडजेक्टिभ भर्ब, एक्सन भर्ब दुईटैमा प्रयोग गर्न पाउँछौँ भनेर बुझ्ने। छङ्नी हादा व्यवस्थापन गर्नु, मान्दुल्ला भनेको बनाउनु, मान्दुल्लाको दा हट्यो ल हुन्छ, मान्दुल प्लस धनी, मान्दुल धनी भनेको बनाएकोले। अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने योसँग कम्प्यारिजनमा आउने ग्रामर है, यससँग तुलना गर्नुपर्ने ग्रामर भनेको हामीले एउटा अत आदनी भन्ने ग्रामर पढ्छौँ है। दुईटा छ यो ठ्याक्कै, एउटा हामीले अत आदनी भन्ने ग्रामर पढ्छौँ, त्यो र यो दुईटालाई कम्प्यारिजन गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई हामीले पहिला छुट्टा छुट्टै हेरौँ, अनि पछि मात्रै म यिनीहरूको कम्प्यारिजन भिडियोहरू पनि तपाईँहरूलाई म ल्याएर आउनेछु। अब यसमा हेरौँ, अगाडिको वाक्यको कर्ता सेकेन्ड एन्ड थर्ड पर्सन मात्र हुनुपर्छ, फर्स्ट पर्सनमा लाग्दैन। अब दनी लागेको वाक्यको कर्ता, हामीले दनी लागेको वाक्यको कर्ता के चाहियो? सेकेन्ड र थर्ड पर्सन चाहियो है। हामीले फर्स्ट पर्सनमा यसको प्रयोग गर्न पाइँदैन भनेर बुझ्ने मेन कुरो भनेको चाहिँ है। अतादनीलाई छनुन भन्न पाइएन के है। फर्स्ट पर्सन भनेको त छ हो नि त, म भन्ने हो हैन। हामीले दनीलाई फर्स्ट पर्सनमा प्रयोग गर्न पाइँदैन। जहिले पनि दनीको प्रयोग गर्दा चाहिँ वाक्यको कर्ता के हुनुपर्छ, कि सेकेन्ड पर्सन हुनुपर्छ कि थर्ड पर्सन हुनुपर्छ। जस्तै हेरौँ उदाहरणमा, छनुन यलसिमी खोङ्बु हादनी छनुन सियमे हाप्क्या गेसयु भनेर भन्यो। मैले मेहनतका साथ पढेकोले म परीक्षामा पास भएँ। अब यसमा हेरौँ, वाक्यको कर्ता के छ यहाँ? छनुन भनेर भन्यो कि छनुन भने फर्स्ट पर्सन हो कि होइन? फर्स्ट पर्सन हो नि त। यसरी वाक्यको कर्ता फर्स्ट पर्सन छ भने हामीले दनीको प्रयोग गर्न पाइँदैन। त्यही भएर हामीले यो वाक्यलाई चाहिँ के गर्यौँ? इन्टु भनेर बुझ्ने है। ल अर्को हेरौँ, थारिन्दु सिगा यलसिमी खोङ्बु हादनी सियमे हाप्क्या गेसयो, यो भन्न पाइयो किनभने यो वाक्यको कर्ता हेर्नु थारिन्दु भन्ने हो है। थारिन्दु भने त अरू व्यक्ति हो है। हामीले सेकेन्ड र थर्ड पर्सन दुइटैको प्रयोग गर्न पाउँछौँ नि त, तर फर्स्ट पर्सनको प्रयोग गर्न पाइँदैन। यहाँ चाहिँ छनुन भनेर भन्यो, त्यो भएर यो वाक्य मिलेन। तल यहाँ चाहिँ थारिन्दु भनेर भन्यो, थारिन्दु भनेको त सेकेन्ड थर्ड पर्सन हो, त्यही भएर चाहिँ यो वाक्य ठिक भयो, यो बुझ्ने। अर्को हेरौँ, खानसिगा यल्सिमी खोङ्बु हादनी विसागा थोइसयो। खानजीले मेहनतका साथ अध्ययन गरेकोले डाक्टर भयो रे। है, अध्ययन गर्ने व्यक्तिको खान भन्ने हो कि, र डाक्टर हुने व्यक्ति पनि को खान हो। भनेको यो खान भनेको वाक्यको कर्ता म त होइन नि, भनेको के हो त अरू म भन्दा बाहेकको चाहियो कि दनीको प्रयोग गर्नलाई म हामी भन्दा बाहेकको कर्ता भयो भने दनीको प्रयोग गर्न पाइयो। अर्को हेरौँ, छिङ्गुए फेगा आफू दनी फ्याङ्गोने खासयो भनेर भन्यो। साथीको पेट दुखेकोले हस्पिटलमा गयो भनेर भन्यो। यहाँ चाहिँ अब यहाँ हस्पिटलमा जाने व्यक्तिको कर्ता चाहिँ को हो त? अब यो वाक्यको कर्ता चाहिँ को हो भने साथी हो। साथी भनेको त थर्ड पर्सन सेकेन्ड पर्सन हो कि होइन? म हो त होइन नि त। त्यही भएर चाहिँ हामीले यसको पनि प्रयोग गर्न पायौँ, यस्तो वाक्यमा दनीको प्रयोग गर्न पायौँ। यो पनि मिल्यो, यो पनि मिल्यो, तर छनुन भन्ने वाक्य चाहिँ मिलेन, यो बुझ्ने है। नियम नम्बर 1, नियम नम्बर 1 मा चाहिँ हामीले के बुझ्नु पर्यो भने फर्स्टमा माथि पनि ध्यान दिनु पर्यो, एक्सन भर्बमा पनि लाग्छ, एक्जेक्टिभ भर्ब दुईटैमा लाग्छ भनेर बुझ्ने। वाक्यको कर्ता जहिले पनि के हुनुपर्छ? फर्स्ट पर्सन के सरी सेकेन्ड र थर्ड पर्सन हुनुपर्छ, फर्स्ट पर्सनमा लाग्दैन भनेर बुझ्ने। र अर्को नियम हेरौँ, अर्को नियममा के छ भने अगाडि र पछाडिको वाक्यको कर्ता एउटै हुनुपर्छ भनेर भन्यो है। अब यहाँ चाहिँ अगाडि र वाक्य पछाडिको वाक्य, अब यो त हामीले कन्जक्सन जस्तै दुईटा वाक्यको बिचमा लाग्ने ग्रामर हो धनी, हैन। अब यो धनी लाग्ने भएकोले चाहिँ यो धनी चाहिँ के भन्यो भने कारण त जनाउँछ, तर वाक्यको बिचमा आउने हो नि त। वाक्यमा अगाडिको र वाक्य र पछाडिको दुईटा वाक्य हुन्छ यहाँ चाहिँ। त्यही भएर जुन अगाडि र पछाडिको वाक्यको कर्ता जहिले पनि के हुनुपर्छ? सेम व्यक्ति हुनुपर्छ कि। यहाँ एउटै हुनुपर्छ भन्नुको मतलब फर्स्ट पर्सन हुनुपर्छ भन्न खोजेको होइन। एउटैको मतलब यो हो कि अघिल्लो वाक्यमा राम भन्ने मान्छे छ भने पछिल्लो वाक्यमा पनि राम नै हुनुपर्छ। अगाडिको वाक्यमा श्याम भन्ने मान्छे छ भने पछाडिको वाक्यमा पनि श्याम नै हुनुपर्छ। अगाडिको वाक्यमा हरि भन्ने मान्छे छ भने पछाडिको वाक्यमा हरि नै हुनुपर्छ कि। अगाडि राम भएर पछाडि श्याम छ है। यसरी एउटै वाक्यमा दुईटा कर्ता छ भने हामीले दनीको प्रयोग गर्न पाइँदैन है। तर अगाडिको वाक्यको कर्ता के हुनुपर्छ त? जहिले पनि सेकेन्ड र थर्ड पर्सन हुनुपर्छ, म चाहिँ हुनु भएन। अगाडि जो छ पछाडिको वाक्यको कर्ता पनि सेम हुनुपर्छ दनीको प्रयोग गर्नको लागि भनेर बुझ्ने है। ल, अब यहाँ उदाहरण हेरौँ। थारिन्दु सिगा यलसिमी खोङबु हादनी सियमे हाप्क्या गेसयु भनेर भन्यो कि। अब हेर्ने, थारिन्दुजीले मेहनतका साथ पढेकोले परीक्षामा पास भयो। मेहनतका साथ पढ्ने व्यक्तिको थारिन्दु हो। पास हुने व्यक्ति पनि को त? यो आपके परीक्षामा पास हुने व्यक्ति पनि को? यो थारिन्दु नै हो कि। कुरा बुझ्नुभयो नि, जो अगाडि थारिन्दुले मेहनतका साथ पढ्यो नि त, परीक्षामा पास पनि को भयो? थारिन्दु नै भयो है। यसरी अगाडि र पछाडिको वाक्यको कर्ता के हुनुपर्छ? सेम हुनुपर्छ। वाक्यको कर्ता दुईटा भयो भने यसको प्रयोग गर्न पाइँदैन भनेर बुझ्ने। अर्को हेरौँ, थोङसेङी सियमे हाप्के खादनी फुमोनिमुन खिपसयो। अब यो वाक्य मिलेन, हेर्नु यहाँ। यो किन मिलेन भने परीक्षामा पास हुने व्यक्ति को त? भाइ हो कि हो भाइ। तर खुसी हुने व्यक्ति चाहिँ को भयो यहाँ? बुवा आमा अभिभावक भए कि। बाँकीको कर्ता दुईटा भयो कि भएन? यहाँ चाहिँ अगाडि भाइ भएपछि पछाडि पनि भाइ नै हुनुपर्ने, अथवा अगाडि बुवा आमा भएपछि पछाडि पनि फुमनिम नै हुनुपर्ने हो। तर यहाँ चाहिँ अगाडि परीक्षामा भाइ पास भयो, खुसी हुने व्यक्ति चाहिँ को भइदिए त? बुवा आमा भए। त्यही भएर यहाँ वाक्यको कर्ता दुईटा छ है। यस्तो दुईटा वाक्यको एउटै वाक्यमा चाहिँ दुईटा कर्ता छ भने हामीले दनीको प्रयोग गर्न पाइँदैन भनेर बुझ्ने। अगाडिको वाक्यको कर्ता र पछाडिको वाक्यको कर्ता जहिले पनि के हुनुपर्छ? सेम हुनुपर्छ।
सेमको मतलब फर्स्ट पर्सन होइन, सेकेन्ड र थर्ड मध्ये जो भए पनि अगाडि जे छ पछाडि पनि के हुनुपर्छ? त्यही हुनुपर्छ दनीको प्रयोग गर्नको लागि भनेर बुझ्ने। ल, हामीले यो शुद्ध तिनवटा नियम पढिसक्यौँ। फर्स्टमा दनीलाई एक्सन भर्बमा पनि जोड्न पाइयो, एक्जेक्टिभ भर्बमा पनि जोड्न पाइयो, एउटा नियम भयो। अर्को कुरा, वाक्यको कर्ता, अगाडिको वाक्यको कर्ता जहिले पनि फर्स्ट पर्सन हुनु हुँदैन, सेकेन्ड र थर्ड पर्सन हुनुपर्छ। र अर्को नियम के भयो भने दुई वाक्यको कर्ता जहिले पनि एउटै हुनुपर्छ है। अगाडि श्याम पछाडि श्याम, अगाडि राम पछाडि राम, यसरी दुईटा वाक्यको कर्ता जहिले पनि के हुनुपर्छ? सेम हुनुपर्छ, फरक हुनु हुँदैन है। ल, 3 नम्बरमा हेरौँ। 3 नम्बरमा के थियो भने हामीले दनीको अर्थ त यता पनि पनि भनेको थियौँ नि त होइन। अब दनीको अर्थ यता पनि भन्ने पनि हुन्छ। अब यसलाई कतिखेर यता पनि भन्ने, कतिखेर चाहिँ एकोले भन्ने भन्ने कुरा चाहिँ हामीले सेन्टेन्सीबाट पनि थाहा पाउँछौँ। अगाडि र पछाडिको वाक्य चाहिँ एक आपसमा अलि फरक छ भने हामीले यता पनि भए तापनि भन्ने अर्थ लाउने, किनभने त्यो अर्थ त्यो बेलामा चाहिँ के हुन्छ भने यसले पोजिटिभ नेगेटिभ वाक्य जोडेको हुन्छ होइन। ल, ओहु एनुन थप्तनी छन्याक ए थोइनिका साल साल हेयो भनेर भन्यो कि। अब हेर्नु त्यहाँ चाहिँ अब हामीले यहाँ एकोले भन्ने अर्थ लायौँ भने मिल्दैन कि। जस्तै ओहु एनुन दिनमा चाहिँ थप्तनी र मानिलिउँ गर्मी भएकोले साँझ भएकोले चिसो भयो भन्ने त हुँदैन नि त होइन। अब दिउँसो गर्मी भएकोले अथवा बिहान गर्मी भएकोले साँझ चिसो हुनुपर्छ भन्ने हुन्छ त? त्यो त हुँदैन नि होइन। त्यही भएर यहाँ यता पनि भन्ने के, औ बिहान अथवा दिउँसो थप्तनी गर्मी भए तापनि छन्यागी थोइनिका साँझ भएकोले साल साल यो भनेको के भयो त? चिसो भयो। अगाडि यहाँ थप्ता छ, थप्ता भने गर्मी हुनु हो, साल साल आधा भनेको शीतल हुनु, चिसो हुनु भनेर बुझ्छौँ कि है। त्यही भएर चाहिँ हामीले यहाँ चाहिँ के भन्ने यता पनि, बाँकीले आफै पनि बुझाउँछ, तपाईँहरूले अर्थ लाउने बेलामा के अर्थ हुन्छ भन्ने कुरा आफै बुझाउँछ है। तर यति चाहिँ बुझ्नु, कारण पनि जनाउँछ र दुईटा विपरीत वाक्य जोड्दा पनि प्रयोग गरिन्छ। आछिमेनुन नुनी ओदनी छिगुमुन फिगा वायो। आछिमे बिहान हिउँ आए तापनि अहिले चाहिँ के त पानी आउँछ है। अब यहाँ चाहिँ एकोले भन्नु त ल मानौ, बिहान हिउँ आएकोले अहिले पानी, त्यस्तो हुन्छ र बिहान हिउँ आएर अहिले पानी आउनुपर्छ भन्ने कुरा हुन्छ काहीँ? त्यो हुँदैन त्यस्तो है। त्यही भएर यहाँ चाहिँ के भन्ने यता पनि भनेर अर्थ लाउने अनि राम्रो हुन्छ है, त्यही अर्थ जनाउने हो। हाङ्गुक थुरामारुल फोदनी इए मोधेसयो। अब जस्तै हेरौँ यहाँ, कोरियन ड्रामा हेरेकोले बुझ्न सकिन भन्ने हुन्छ र होइन? त्यसो हुँदैन नि त। कोरियन ड्रामा हेरेँ तर के त बुझ्न सकिनँ, त्यही भएर चाहिँ के भन्ने कोरियन ड्रामा हेरे तापनि बुझ्न सकिनँ, हेर्न त हेरे हो तर के त बुझेन भन्ने अर्थ लाग्छ है। ल, यहाँ अर्को हेरौँ सेन्टेन्स। अर्यासुल्ते बच्चा बेलामा तुङतुङ हादनी मोटो भए तापनि इजे अहिले आजु एकदमै नाल्सिन ए जसयो भनेको स्लिम हुँदै गएको छु। के थियो भने बच्चा बेलामा चाहिँ मोटो थिएँ तर के त अहिले चाहिँ के भएको छु एकदमै स्लिम हुँदै गइरहेको छु। छिनान ख्यौरेनुन गत, ख्यौल भनेको शिशिर ऋतु है, यो शिशिर ऋतु कि हिउँदे ऋतुमा। नुनी फ्याल्लो आन ओदनी हिउँ खासै नआए तापनि इबन एनुन मानी ओने यो पटक त धेरै आएछ नि, पहिला आएको थिएन अब यो पटक धेरै आयो, उल्टो भयो नि त। नाल्सिगा आछिमेनुन छुप्तनी मौसम बिहान जाडो भए तापनि नाजेनुन तातु धेयो हैन, दिनमा चाहिँ के त न्यानो हुन्छ, न्यानो भयो भन्ने कि बिहान मौसम चाहिँ बिहान चिसो थियो तर दिनमा चाहिँ के भयो त तातो भयो। यसरी यगिनुन आका छादनी छिगुम इरनायो भनेर भन्छ, सरी आगिनुन है, आगिनुन बच्चा चाहिँ आका एकछिन अगाडि छादनी सुते तापनि छिगुमुन इरनायो भनेको अहिले उठ्छ भनेको मतलब बच्चा चाहिँ एकछिन अघि सुत्यो तर अहिले के भयो त फेरि उठ्यो भन्ने अर्थ लाग्ने भयो है। आबजीगा बुवाले थुदाल छन्काजी 2 महिना अगाडिसम्म थाम्बेरुल फिउदनी चुरोट पिए तापनि छिगुमुन अहिले चाहिँ थाम्बेरुल कुनसयो भनेको अहिले चाहिँ चुरोट छोड्नुभयो। थाम्बेरुल कुन्था भनेको चुरोट छोड्नु है। बुवाले चाहिँ पहिला 2 महिना अगाडिसम्म चाहिँ चुरोट पिउनुहुन्थ्यो तर के गर्नुभयो त अहिले छोड्नुभयो, यसरी उल्टो है।
अर्को, सुछिखा सिनुन मेउन उम्सिगुल छाल मुत मक्तनी इजेनुन छाल भन्नुहोस् है, छाल, छाल भनेको के त राम्ररी भनेर बुझ्ने, छाल मगयो भनेको राम्रोसँग खानुहुन्छ। के छ यो सुचिकाजीले चाहिँ पहिला पिरो खाना खान सक्नुहुन्थेन, तर आजभोलि चाहिँ के त राम्रोसँग खानुहुन्छ भनेर भनेको छ। यसलाई चाहिँ ध्यान दिनु होला है। ल, यसरी नै हामीले दनीको बारेमा पढ्यौँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला र कुनै पनि कुरा बुझ्नु भएन भने तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ, कुनै पनि कुराको बारेमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युनिक कोरियन भाषा युट्युब च्यानल र हाम्रो युनिक कोरियन भाषा फेसबुक पेज र हामीलाई टिकटक मार्फत पनि जोडिन सक्नुहुनेछ। युनिक कोरियन भाषाकै नाममा टिकटक पनि रहेको छ। र हामीले यसरी नै अरू अन्य ग्रामरहरू जुन तुलना गर्नुपर्ने ग्रामरहरूलाई पहिला छुट्टा छुट्टै पढाएर मात्रै हामीले पछि कम्प्यारिजन गरेर ल्याउने भन्ने सोच बनाएर पहिला चाहिँ छुट्टा छुट्टै पढाउने कोसिस गरेका छौँ। र हाम्रो यहीमै आधारित हाम्रो ग्रामर बुक युनिक कोरियन भाषाको नयाँ बेसिक ग्रामर बुकहरू पनि बन्दैछ। त्यसमा चाहिँ हामीले कोर्स बुकको अवी, कोर्स बुकको मिनिङ, प्रत्येक पाठको हामीले सिमिलर मिनिङ, फान्देमाल र 210वटा ग्रामर सहित अल इन वान हाम्रो टपिक समेतको लागि तयारी गर्नको लागि पुग्ने लगभग हाम्रो 25,000 मिनिङ भएको, 210वटा ग्रामर भएको, फान्देमाल, फिसुदानमाल, अवीहरू र शब्दको व्याख्या सम्पूर्ण कुराहरू समावेश गरेर हामीले एउटै बुक निकाल्दैछौँ। हाम्रो युनिक कोरियन भाषा basic book all in one हाम्रै साजन फ्याङ्गा र टपिक लेभलको लागि पनि पुग्ने गरी बनाएको छौँ र हाम्रो बुक पनि छिट्टै आउँदैछ। हेर्नुहोला, त्यो मन पर्यो भने तपाईँहरूले त्यसलाई पनि चलाउन सक्नुहुनेछ। र सुर्खेतमा आसपासमा रहनुहुने सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूले यस्तै ग्रामरहरूको बारेमा डिटेलमा पढ्न चाहनुहुन्छ, कोर्स बुकलाई राम्रो तरिकाले पढ्न चाहनुहुन्छ भनेपछि हाम्रो यही साउन 1 गतेबाट एडभान्स नयाँ क्लास पाठ 1 देखिको स्टार्ट हुँदैछ। ग्रामर क्लास र बेसिक क्लासहरू पनि सञ्चालन भइरहेको कुरा जानकारी गराउँछु। आजको लागि यति नै गरौँ। खामसामनिदा, धन्यवाद।